समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। यो कातर मन, चिसोपन, भन्न नसक्ने, चिसो लिइरहने, कुरा गर्न नसक्ने, आफ्ना इस्यु राख्न नसक्ने अनि बोल्न नसक्ने, त्यो खालको हुनु भएन। मित्रसँग मित्रतापूर्ण ढङ्गले खुल्ला कुरा गर्नु पर्यो। यो हो कुरा। हाम्रा भनाइहरू यी हुन्। त्यसो गर्दा सबैलाई फाइदा हुन्छ। त्यो कुरा किन भन्न नसक्ने? छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? के छ त्यहाँ? सीमा सुरक्षितै छ? अस्ति मैले एक ठाउँमा बोलेँ, हाम्रो भूगोल अलिकति खुम्चियो भनेर। एउटा मिडिया टेलिभिजनले त यतिसम्म भन्यो कि जे पायो त्यही बोलेर हिँड्ने केपी ओलीलाई किन जेल हालिँदैन भनेर। देशको पक्षमा बोलेको हुनाले किन जेल हालिँदैन भन्यो। चीनमा भए फाँसी दिन्थ्यो, झुन्ड्याइन्थ्यो, गोली ठोकिन्थ्यो, यहाँ किन बोल्न दिइएको छ भनेर। देशको सवालमा बोल्दा, देशको सीमाको बारेमा बोल्दा र यथार्थ कुरा बोल्दा। सरकार पनि त्यस्तै हो कि नीति कार्यक्रममा सरकारले केही बोल्दैन। सभामुख महोदय, कालापानी क्षेत्रमा नयाँ संरचना बनेको, बन्दै गरेको समाचारहरू सञ्चार माध्यममा आएका छन्, हो कि होइन? यथार्थ के हो? यस सम्मानित सदनलाई र सदन मार्फत सम्पूर्ण नेपालीलाई यी राष्ट्रिय महत्त्वका सर्वाधिक चासो र प्राथमिकताका विषयमा जानकारी गराउनु पर्छ कि पर्दैन? अवश्य जानकारी गराउनुपर्छ र म जानकारी गराउन माग गर्दछु। यो प्रधानमन्त्रीज्यूले यसमा सभामुख महोदय जानकारी गराउनै पर्दछ यस सदनलाई र सदन मार्फत नेपाली जनतालाई। हाम्रो भूमिमा संरचना बनिराखेको छ कि छैन? व्यक्तिको सोच, नियत र संस्कारले सामाजिक संस्कृतिको रूप लिँदै जान्छ। व्यवहारले मूल्य मान्यताको विकास गर्दै जान्छ। संस्कृति र मूल्य मान्यताको निखारबाट सभ्यता उदाउँछ। कुनै पनि समाज र राष्ट्र मात्र होइन, सिङ्गो जीवनलाई नै सभ्यताले अनुप्राणित, कर्मशील, प्रगतिशील र गरिमामय बनाउँदै लग्छ। देशको नीति र नेतृत्वले यसका लागि मार्ग प्रशस्त गर्न सक्नुपर्छ। देशको सभ्यता माथिको प्रत्यक्ष वा परोक्ष हमला राष्ट्रलाई विचलित गर्ने, विघटनको दुस्साहस गर्ने दुराशयको नग्न रूप हो। मर्यादा अथवा रेस्पेक्ट, सहिष्णुता, टलरेन्स, भिन्नताको स्वीकार, एक्सेप्टेन्स, सबैलाई एक परिवार मान्ने समानताको उदात्त स्वरूप वसुधैव कुटुम्बकम, काममै जीवन देख्ने कर्मशीलता, लाइफ इन एक्सन, न्यायको केन्द्र, centre of excellence for justice, Nepali समाजका केही भ्यालुज हुन्। यी भ्यालुजको जगमा मूर्त अमूर्त रूपमा भइरहेका प्रहारप्रति सरकारको नीति तथा कार्यक्रम उदासीन देखिन्छ। दुःख लाग्दो कुरा हो। व्यक्तिको निरपेक्ष र चरम आकांक्षा, नेतृत्वको असक्षमताले सिर्जना गरेको अव्यवस्था, युगीन आवाजप्रतिको उदासीनता, राष्ट्रको भविष्यका रूपमा रहेका युवा पुस्ताको मागप्रति बढेको उदासीनता र गैर जिम्मेवार प्रवृत्ति समेतको एकीकृत विस्फोटको रूपमा असन्तुष्टिहरू छताछुल्ल भएका छन्। कतिपय व्यवहारहरू कसैप्रति लक्षित बन्दै जान लागेको महसुस गरिँदैछ। सरकारको नेतृत्वले यस प्रवृत्तिलाई सुधारको अवसरका रूपमा लिन सक्नुपर्दछ। तर दुर्भाग्यवश भन्नुपर्छ, सरकारको यस नीति तथा कार्यक्रमले यस अवसरलाई पनि गुमाएको छ।
शान्ति सुरक्षा कायम गर्छौँ, कानुनी राज कायम गर्छौँ, अराजकता हुन दिँदैनौँ, त्यो पनि सरकार भन्न सक्दैन। के चाहिँ गर्छ त सरकारले? खान्छ, बस्छ, के गर्छ? व्यक्तिको निरपेक्ष सरकारले हाम्रो राष्ट्र र हाम्रो सभ्यतालाई मजबुत र समृद्ध बनाउने कुनै नीति कार्यक्रम देखेन, सोचेन र प्रस्ताव गरेन। हाम्रो आदर्श र सभ्यता भत्किँदै गएमा तथा अराजकताले व्यक्ति, समाज र राष्ट्रको सोच र प्रणालीलाई विषाक्त बनाउँदै लगेमा राष्ट्र विचलनको डेलतर्फ जान सक्नेतर्फ यस नीति तथा कार्यक्रममा गम्भीर कार्यक्रम चाहिँ गम्भीर देखिएको छैन। सभ्यताको पुनरोदय नीति तथा कार्यक्रम अपनाउनु पर्नेमा सरकार मत शून्य अवस्थामा देखिन्छ। अर्थतन्त्र केही समयमा रिबाउन्ड होला, व्यक्ति छोटो अवधिमा धनी होलान्, तर मूल्य मान्यता, संस्कृति र सभ्यताको विकासका लागि युग लाग्छ। त्यसकारण यसलाई ध्वस्त हुन बिग्रिन दिनु हुँदैन। यसतर्फ म सबैको ध्यान जाओस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्थतन्त्रलाई गतिशील बनाउने, व्यापक रोजगारी सिर्जना गर्ने, औद्योगिकरणको आधार सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक सेवाका क्षेत्रमा आम जनताको पहुँच र गुणस्तरमा सुधार ल्याउने र राष्ट्रिय सामर्थ्य बढाउने उत्साहका साथ र अभियानका साथ अत्याधुनिक भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू कार्यान्वयन गर्नु आजको नेपालको आवश्यकता हो। प्रस्तुत नीति तथा कार्यक्रमले यस उचाइबाट भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू प्रस्ताव गर्न सकेको छैन। अधिकांश पूर्वाधार आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्, समस्याग्रस्त छन्, लगानीको ठूलो ग्याप छ। सुरु गर्दाको लागत र समय दोब्बर भइसक्दा पनि आयोजना सम्पन्न भएका छैनन्, सम्पन्न भएकाको पनि गुणस्तर कमजोर छ, आयोजना छनौटमा आग्रह पूर्वाग्रह छ, जनशक्ति र निर्माण व्यवसायमा उत्साह र इमान्दारी बढ्न सकेको छैन। सबै पूर्वाधार एकै समयमा एउटै लयमा एकीकृत अभियानको रूपमा निर्माण हुन सकेका छैनन्। यी समस्याहरूको सम्बोधन आजको आवश्यकता हो। सरकार यसमा चुकेको छ। यो सरकारसँग समस्या समाधान गर्ने इच्छा शक्ति नभएको प्रस्तुत नीति तथा कार्यक्रमले पुष्टि गर्दछ। प्रस्तुत नीति तथा कार्यक्रममा मिसन छैन, मिसन कम्प्लेक्सनका कुनै आयोजनाहरू पनि प्रस्ताव भएका छैनन्। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी र रणनीतिक महत्त्वका आयोजनाहरू पूर्ण शक्ति र तीव्र गतिका साथ सम्पन्न गर्न यो सरकारसँग कुनै प्रस्ताव नै छैन। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्। सभामुख महोदय, म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्, पुनर्लेखन गर्नुहोस्। नीति कार्यक्रम पास भएन भन्ने कुराले प्रतिपक्षले अप्ठ्यारो पार्छ या सरकारमा नभएकाहरूले अप्ठ्यारो पार्छन् भन्ने हो भने यो पुनर्लेखन गर्ने छुट हामी दिन तयार छौँ, तर यसलाई अनुकूल बनाउनुहोस्, पुनर्लेखन गर्नुहोस्, यो फिर्ता लिएर देशका निम्ति बनाउनुहोस् नीति कार्यक्रम। देशको राजनीति, देशको समाज र देशको अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबको बनाउनुहोस्। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गरेर सम्मानित सदन मार्फत म सरकारसँग केही अनुभव सेयर गर्न चाहन्छु। हामीले एक आर्थिक वर्षमा 10 किलोमिटर मात्रै कालोपत्र सडक निर्माण गर्ने, त्यसभन्दा अगाडिको इतिहासको पृष्ठभूमिमा प्रतिदिन कम्तीमा 5 किलोमिटरभन्दा बढी डबल लेन, 4 लेन, 6 लेनका सडकहरू त्यस दरले पक्की सडक निर्माण गर्ने, प्रतिदिन न्यूनतम 15 किलोमिटर पुर्याउने लक्ष्यका साथ काम अगाडि बढाएका थियौँ। अहिले कता हरायो त्यो प्रतिबद्धता, त्यो गति के भयो? पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनसम्म विस्तार गर्न प्रारम्भ गर्यौँ। मध्य पहाडी पुष्पलाल मार्ग, मदन भण्डारी राजमार्ग, कोशी गण्डकी कर्णाली राजमार्गको निर्माण कार्य 5 वर्षमा सम्पन्न गर्ने गरी तीव्र गतिमा अगाडि बढाएका थियौँ। अहिले ती कार्यक्रम अलपत्र अलपत्र जस्तो छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गका कतिपय खण्डका DPR तयार गरी निर्माण प्रारम्भ गर्दै थियौँ। काठमाडौँ वीरगञ्ज र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको तयारी हुँदै थियो। कता हराए यी कार्यक्रमहरू? मुलुकले औद्योगिकरणको आधार तयार गर्दै थियो। धौबारी फलाम खानीबाट फलामको परीक्षण उत्पादन गरिसकेको थियो। सिमरा गार्मेन्ट प्रशोधन केन्द्रको पूर्वाधार तयार गरेको थियो। बहुमूल्य पत्थर प्रशोधन उद्योगको स्थापनाको तयारी गरिरहेको थियो। 74 औद्योगिक ग्राम, 6 औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र स्थापनाको पूर्वाधार तयार भइसकेका थियो। मित्रराष्ट्र चीनसँग 7वटा बन्दरगाह प्रयोग गर्न र मित्रराष्ट्र भारतसँग आन्तरिक जलमार्ग हुँदै पानी जहाज सञ्चालन गर्न सहमति जुटाई द्विपक्षीय तथा अन्तर्राष्ट्रिय व्यापारको ढोका खोलेको थियो। कहाँ हराए ती योजना? हुलाकी राजमार्गको निर्माण सुरु गर्यौं र अगाडि बढायौं, त्यो लगभग पूर्णताको स्थितिमा पुगेको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक तथा प्रदेश राजधानीसँग वडा केन्द्र जोड्ने सञ्जालको निर्माण अभियानका रूपमा सुरु गरेका थियौँ। अहिले नागढुङ्गा सुरुङ मार्ग ब्रेकथ्रुको अवस्थामा पुग्न लागेको छ। मित्र राष्ट्र भारतको मोतीपुरदेखि नेपालको अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनको निर्माण कार्य 17 महिनामै सम्पन्न गरेका थियौँ। भूकम्पले छेदविच्छेद पारेका आवास तथा विभिन्न संरचनाहरूको अधिकांश निर्माण कार्य उत्साहका साथ सम्पन्न भएको छ। धरहरा शानदार रूपमा उभिएको छ। अहिले अलपत्र पारिया छ। देशलाई ठुलो घाटा बनाइएको छ, अलपत्र पारिएको छ। यो इतिहाससँग पनि तपाईहरूलाई शत्रुता किन भएको मलाई अचम्म लाग्छ। धरहरा मैले बनाएको होइन, धरहरा भीमसेन थापाको पालामा बनेको हो, इतिहासले निर्माण गरेको। अनि त्यो धरहरासँग तपाईहरूको दुश्मनी किन? रानी पोखरी पहिलाको भन्दा राम्रो देखिएको छ। दरबार स्कुल लगायत देशका विभिन्न विद्यालय भवनहरूमा बालबालिकाहरूले ढुक्कसँग पढ्न पाउने स्थिति बनेको छ। 7,58,793 निजी आवास, 6,585 विद्यालय भवन, 751 स्वास्थ्य संस्था, 586 पुरातात्विक सम्पदाको निर्माण छोटो अवधिमा भएको थियो। गर्न खोज्दाखेरि, सङ्कल्प हुँदाखेरि सकिँदो रहेछ त गर्न। 13,085 परिवारलाई नयाँ घर उपलब्ध गरायौँ जनता आवास कार्यक्रम मार्फत। फुस र खरको असुरक्षित छानामुनिका 7 लाख परिवारलाई जस्ता पाताको छानासहितको सुरक्षित घर उपलब्ध गरायौँ। हावाहुरी चक्रवातबाट आक्रान्त 12 पर्साका जनतालाई केही महिनाभित्रै 869 घरहरू उपलब्ध गरायौँ। फुसका छाप्राहरू उडेका थिए, तर त्यहाँ पक्की घर बनाएर हामीले पीडितहरूलाई हस्तान्तरण गर्यौँ। जोखिमपूर्ण बस्तीलाई सुविधा सम्पन्न एकीकृत बस्तीमा स्थानान्तरण गर्दै गयौँ। यस्ता थुप्रै कार्यक्रमहरू भए। हाम्रा बालबालिका खाते हुन सक्दैनन् भनेर सडक बालबालिकाको व्यवस्था गर्ने क्याम्पेन चलायौँ। हाम्रा अभिभावकहरू बेसहारा हुन पाउँदैनन् भनेर सडक मानव अन्त्य गर्ने र अभिभावकहरूका लागि बन्दोबस्त गर्ने काम गर्यौँ। शारीरिक रूपमा पूर्णत अशक्त अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूको मानवाधिकार, उनीहरूको मौलिक हक, ती कुराहरू हनन हुन पाउँदैन, त्यसको सुरक्षा सरकारले गर्नुपर्छ भनेर तिनीहरूको व्यवस्था गर्ने काम गरियो। यस्ता अनेकौं काम 3 वर्षभित्र गर्न भ्याइयो। 2 वर्षमा तपाईँहरू मलाई गाली गर्ने, नेकपा एमालेलाई गाली गर्ने, सरकार परिवर्तन गर्ने, सरकार टिकाउने, खेल खेल्ने, गोटी सार्ने भन्दा बढी के गर्नुभयो त? यो नीति कार्यक्रमले त्यही भन्छ। दशकौंदेखि सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी आयोजनाका बाँकी धेरै काम सम्पन्न गरेका थियौँ। यदि त्यति बेला नेकपा एमालेको सरकार नबनेको भए अहिले पनि मेलम्ची एउटा ड्रिमकै रूपमा रहन्थ्यो। रियालिटी हुन्छ कि हुँदैन भन्ने कुरा मान्छेलाई आशा लाग्ने थिएन, भर पनि पर्ने थिएन, तर बनेको थियो। एमाले चैतभित्र, त्यसै बेलाको चैतभित्र पानी काठमाडौँमा ल्याउँछु भनेको थियो। त्यो काममा युद्ध स्तरमा लागेको थियो त्यति बेलाको सरकार। अहिले यो 2 वर्षमा हिउँदमा अलिकति आउँछ, बर्खा लागेपछि पानी बन्द। अब समस्या पर्नेवाला छ, पानी बन्द हुनेवाला छ। सरकारलाई सायद थाहा छैन होला, मैले जानकारी गराएँ, ध्यान दिन आग्रह गर्छु। सोही आयोजनाको दोस्रो चरणका काम पनि अगाडि बढाएका थियौँ। कठिन अवस्थामा रहेका परिवारलाई खानेपानी निशुल्क वितरण गर्न सुरु गरेका थियौँ। खानेपानीको गुणस्तर सुधार गर्दै थियौँ। ऊर्जा सङ्कटबाट गुज्रेको देशलाई लोड सेडिङबाट मुक्त गर्यौँ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टा 260 किलोवाट पुर्यायौँ। 333 मेगावाट थप विद्युत उत्पादन गरी वितरणमा ल्यायौँ। 456 मेगावाट थप विद्युत उत्पादन गरी वितरणको तयारीमा पुर्यायौँ। विद्युत तार भूमिगत गर्न सुरु गर्यौँ। विद्युत निर्यात सुरु गर्नका लागि आवश्यक पूर्वाधार, ट्रान्समिसन लाइनहरू र सब स्टेसनहरू त्यसका निम्ति तयार गरिए। यी कुराहरूतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अर्थात् गर्न खोज्यो भने त्यति छोटो अवधिमा थुप्रै काम गर्न भ्याइँदो रहेछ। साना मझौला ठुला र नदी डाइभर्सन बहुद्देशीय आयोजना मार्फत सबै कृषि योग्य भूमिमा अल वेदर सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ आयोजना कार्यान्वयन गर्दै थियौँ। मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। तराईको 1,85,000 बिघा जमिन सिँचाइ गर्नका लागि कोशी मरिन डाइभर्सन, त्यसको एकैसाथ बहुद्देशीय ढङ्गले कामहरू अगाडि बढाउने, सुनकोशीमा बाँधदेखि लिएर टनेलदेखि लिएर पावर हाउसदेखि लिएर ट्रान्समिसन लाइनदेखि लिएर मरिन रिभरमा रिभर ट्रेनिङदेखि लिएर बागमतीमा बाँधदेखि लिएर क्यानल सिस्टम त्यो तयार गर्ने कुरा एकैसाथ अगाडि बढाउने त्यो गरेका थियौँ। अहिले 2 वर्षमा फेरि त्यो जसरी योजना एकीकृत ढङ्गले अगाडि बढेको थियो त्यो छिन्न भिन्न भएको छ। दशौँ वर्ष योजना लाग्न सक्छ। दशौँ वर्ष ढिला भयो भने 10 वर्ष तराईको 1,85,000 बिघाको उत्पादकको वृद्धिमा क्षति पुग्छ। सरकार किन गम्भीर हुँदैन? त्यसकारण यतापट्टि ध्यान दिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माणको कार्य सम्पन्न गर्यौँ। काठमाडौँ बाहिरका 7वटा विमानस्थलमा रात्रि उडान सेवा सुरु गर्यौँ। पर्यटकको सङ्ख्या बढाउन र बसाई लम्ब्याउनका लागि विभिन्न कार्यक्रम सुरु गर्यौँ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्यायौँ। शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार गर्यौँ। देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्दै थियौँ। 100 दिनको रोजगारी ग्यारेन्टी गरेका थियौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू कार्यान्वयनमा ल्यायौँ। अहिले ती के हुँदैछ? 100 दिनको रोजगारीको ग्यारेन्टी के हुँदैछ? विद्यार्थी भर्ना अभियान सञ्चालन गर्यौँ। विद्यालयका आधुनिक भौतिक पूर्वाधार निर्माण गर्दै थियौँ। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षाको विशिष्टीकरण गर्दै थियौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याएका थियौँ। अशक्त, आश्रयविहीन, मनोसामाजिक रोगी, फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दै थियौँ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भव्यतापूर्वक सम्पन्न गर्यौँ। नेपालको इतिहासमै सबभन्दा बढी 51 स्वर्ण पदकसहित 207 पदक प्राप्त गरी दोस्रो स्थान हासिल गर्न सफल भयौँ। मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्रमा भौतिक पूर्वाधार र आर्थिक तथा सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्यौँ। हामी सडक, रेल, हवाई र सामुद्रिक कनेक्टिभिटी, विद्युतको कनेक्टिभिटी, सञ्चारको कनेक्टिभिटी, सेवा प्रवाहको कनेक्टिभिटी, शिक्षा, स्वास्थ्य र खानेपानीको कनेक्टिभिटी, क्षेत्रीय र अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग नेपाली अर्थतन्त्रको कनेक्टिभिटी, सरकार र जनता बीचको कनेक्टिभिटी, स्वयं प्रधानमन्त्री र जनता बीचको कनेक्टिभिटीलाई उच्च प्राथमिकताका साथ आधुनिक र मजबुत बनाउँदै थियौँ। उत्पादन व्यवस्थापन र शासकीय प्रणालीमा विज्ञान, प्रविधि र नवप्रवर्तन, साइन्स, टेक्नोलोजी एन्ड इनोभेसनको आधिकारिक प्रयोग गर्ने नीति र कार्यक्रम कार्यान्वयन गर्दै थियौँ। इनोभेसनको पछिल्लो रिभोल्युसन आर्टिफिसियल इन्टेलिजेन्सलाई क्याचअप गर्ने, एडप्ट गर्ने गति र शक्तिका साथ अघि बढेका थियौँ। हाम्रो जनशक्ति उही हो, अहिलेको र पहिलेको ब्युरोक्रेसी उही हो, जनशक्ति उही हो, स्रोतको अवस्था पनि उही हो, कानुनी प्रक्रिया पनि त्यही हो, तर फरक केवल देश र जनताप्रतिको जिम्मेवारीको ध्येय तथा इच्छा शक्ति मात्रै हो, जसले गर्दा सुन्न गाह्रो पर्छ, तर त्यति बेलाको विकासको रफ्तार, त्यति बेला देशले उपलब्धि गरेको, हासिल गरेको उपलब्धि र आजको शिथिलता यसैले देखाउँछ, अर्थतन्त्रले देखाउँछ, प्यारामिटर्सले देखाउँछन्, तथ्य तथ्याङ्कहरूले, डेटाले देखाउँछन् कि के भइरहेको छ। हामी राजनीतिलाई कुनै व्यवसाय होइन, जनसेवाको पवित्र माध्यम ठान्छौँ। कतिपय साथीहरूलाई अविश्वसनीय लाग्ने आयोजना हामी यही भावनाले सम्भव देख्छौँ र सम्पन्न पनि गर्छौँ। हाम्रो भिजन, हाम्रो नीति स्पष्ट छ। दशकौंदेखि संसद भवन फगत आकांक्षामा सीमित थियो। सम्मानित सर्वोच्च अदालतले भवनको अभावमा कठिनाई महसुस गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय पनि थिएन, सरकारी वकिलको कार्यालय पनि थिएन, अरू कार्यालयहरू थुप्रै क्षतिग्रस्त थिए वा छँदै थिएनन्। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि सभा हलहरूको अभाव थियो। जम्मा केही सभा हल, सभा हल भन्न पनि नसकिने खालका ससाना सभा हल र व्यवस्थित नभएका त्यस्ता हल मात्रै थिए, सभा हलको रूपमा चित्रण गर्न सकिने सुविधा सहितका थिएन। त्यस्तो अवस्थामा आज यी सबै भवनहरूको निर्माण कार्य मान्य सांसदज्यूहरूले देखिरहनु भएको मैले विश्वास गरेको छु। यसमा हामीले हाम्रो साझा उपलब्धि होइन र यो, यसमा हामीले गर्व गर्नु पर्दैन। संसारका आधुनिक सहरहरूमा टावरहरू, ट्विन टावर, मलेसियाको ट्विन टावर, बुर्ज खलिफा टावर दुबईको, थाइल्यान्डको के टावर, विभिन्न यस्ता टावरहरू व्यापारिक केन्द्रका रूपमा बनेका छन्। नेपालमा कुनै व्यापारिक केन्द्र टावरको रूपमा बनायो भने अब उपरान्त टावर नबनाउने भनेर पानी समातेर कसम खाने कस्तो खालको चाहिँ विकास विरोधी अवधारणा हो। त्यसकारण यस्ता कुराहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने ठान्छु म। हामीले पनि त्यस्तै इकोनोमिक हबका रूपमा टावरको विकास गर्नु हुँदैन र। मलेसियामा महाथिरले बेसरी गाली खाएका थिए मलेसियाको ट्विन टावर बनाउँदा, बेसरी गाली खाएका थिए। इन्टरनेसनल एयरपोर्ट बनाउँदा गाली खाएका थिए, सहरभन्दा बाहिर बनाएर। तर भिजन यस्तैमा आवश्यक पर्ने हो। आजको कुरा मात्रै देख्ने होइन, भोलिको कुरा पनि देख्ने, त्यसमा भिजन भनेको त्यो हो कि हामी यस्ता विकासहरू नगरेर, आधुनिकतातर्फ नगएर मुस्ताङको के छोसेर भन्छ कि चोसेर गाउँ भन्छ, त्यहाँ भित्तामा ओडारहरू छन्, गुफाहरू छन्। त्यस्तै परम्परागत खोपीमा त्यस्तै गुफाहरूमा बस्नुपर्ने हो र? आधुनिकतातर्फ जानु पर्दैन? दुनियाँको आधुनिकताको गति समाउनु पर्दैन? नेपाली काङ्ग्रेसका केही होनहार साथीहरूले नेपाली जनताको सुख सुविधा र देशको विकासका लागि सुरु गरिएका आधुनिक विकासका पूर्वाधारहरूप्रतिको अन्तर्विरोध अब त सच्याउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। यो मैले मेरा लागि बनाएको होइन। काङ्ग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन। यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ। त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। प्रस्तावित नीतिको बुँदा नम्बर 6 मा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कार्यान्वयनको उल्लेख गर्दै विकृति नियन्त्रणको प्रमाण सरकारले स्थापित गर्ने घोषणा गरेको रहेछ। प्रमाण स्थापित गर्ने। मलाई लाग्दैन सरकारले सबै प्रकारका भ्रष्टाचार नियन्त्रण गर्नेछ। मलाई पत्यार लागिरहेको छैन। भ्रष्टाचारका सबै विषयलाई कानुनी कारबाहीको दायरामा ल्याउनेछ, यस्ता वाक्यहरू छन्। तर बुँदा नम्बर 6 र 177 को अध्ययन गर्दा सरकार भ्रष्टाचार र विकृतिबीच दुविधा र भ्रम सिर्जना गरेर भ्रष्टाचार नियन्त्रणप्रतिको प्रतिबद्धताबाट उम्किन खोजेको देखिन्छ। भ्रष्टाचार विरुद्धमा कसिए झैँ गर्छ अनि अन्तिममा गएर विकृति नियन्त्रण गर्छु भन्छ। यो बुँदा नम्बर 6 मा पनि त्यही छ, 177 मा पनि त्यही छ। हामी स्पष्ट भन्छौँ, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका सम्पूर्ण विषयहरूको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही गरौँ। कुनै पनि कालखण्डको कसै माथिको पनि त्यो गरौँ। एकपल्ट इच्छा शक्ति देखाउँ, यसलाई साझा इच्छा शक्ति बनाऊ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ। तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका 188 बुँदामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन, अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सकेका छैन। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ? सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ, तर बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दो जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित ओम्नी खरिद काण्ड, वाइड बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ। भ्रष्टाचार भ्रष्टाचारै हो। यसको पद, जात, लिङ्ग र समय हुँदैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ। हामी दृढ छौँ। सयौं वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ। यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। म दोहोऱ्याउँछु, history never says goodbye. History never says goodbye, but it says see you later. एकछिन भ्रष्टाचार ढाकछोप गरिएला, एकछिन गुड बाई भनिएला, तर हिस्ट्रीले गुड बाई भन्दैन, सी you later भन्छ, फेरि फर्केर आउँछ। सभामुख महोदय, आजै पनि शून्य समयमा बोल्दा एकजना मान्यजीले 4 गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म 4 गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ, आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ। सधैँ राखिने कुरा हो, तर मैले एउटा कुरा 4 गते म आफै अस्वस्थ भए, मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन। आजको कुरामा म तत्सम्बन्धमा नै मैले अलिक समय लाग्छ बोल्नका लागि, त्यसकारण म आज त्यसमा डिटेलमा जान चाहन्न, किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु भयो। 89-90मा भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यानाकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टनमेन्टको व्यवस्था, क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ। त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यसबेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउवाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउन्डको वार्ता गर्नुभयो। फोर्थ राउन्डको वार्ता उपयुक्त भएन, त्रुटिपूर्ण भयो। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ। फिफ्थ र सिक्स्थ राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ, भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी बन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदिउँ, कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले। त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन, यो भुटान फिर्ता गरौँला भन्ने कुरामा धेरै विश्वस्त हुन सकिँदैन, किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यति बेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ। त्यसपछि 7औं, 8औं, 9औं, 10औं, 11औं, 12औं, 13औं, 14औं, 15औं राउन्डका वार्ताहरू भए, मलाई जानकारी भएन। भइराखेका छन् वार्ता भन्ने थाहा भयो, तर के प्रगति छ, किन वार्ता भइराखेको छ थाहा भएन। सन् 2006मा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यसबेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो, इन्फर्मल ढङ्गले। 16औं राउन्डको वार्ता गरौँ भुटानले भनौँ, के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ, तपाईँहरू फिर्ता लिने हो कि होइन, के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने, अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बीचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने, तर कुनै प्रगति हुन नदिने भुटानको त्यो नीति थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कुआलालम्पुरमा आयोजना भएको थियो। त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ। बङ्गलादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो, कुराकानी थियो, मिटिङ थियो। त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले। उहाँहरू 16औं राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो, समस्या समाधान गर्न खोज्नुहुन्न थियो। मैले समस्याको समाधान चाहेँ र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने। त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ। त्यसपछि न्युयोर्कमा 61औं महासभामा त्यसमा पनि कुराकानी र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने, समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् 2006 को सेप्टेम्बर महिनाको नेपालको बोल्ने 24 या 25 तारिकमा थियो। त्यहाँ मैले भुटानी शरणार्थी समस्या पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको फोरममा मैले उठाएँ महासभामा। त्यसपछि त्यो बोल्नभन्दा अगाडि 19 तारिकमा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले रिसेप्सन दिनुभयो। त्यस रिसेप्सनमा भेट भयो र भुटानी शरणार्थीको सम्बन्धमा मैले उहाँसँग आग्रह गरेँ कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो। हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ, 1 लाखभन्दा बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ। सधैँ बाह्य सहयोगले मात्रै थेग्ला जस्तो पनि लाग्दैन, कन्टिन्यू होला जस्तो पनि लाग्दैन र हामी केही गर्न सक्ने अवस्थामा पनि छैनौँ, हामी आफै गरिब छौँ। त्यसकारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। र मेरो त्यसपछिको शुक्रबार तत्कालीन अमेरिकी परराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो। प्रेसिडेन्ट बुसले त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको शुक्रबार कुरा हुँदैछ क्यार कोन्डालिजा राइससँग, त्यहाँ तपाईँ कुरा गर्नुहोस्, म पनि भनिदिन्छु, पोजिटिभली हेर्न म पनि भन्छु, तपाईँले त्यहाँ कुरा गर्नुहोस्, त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो। शुक्रबार त्यसपछि।